नेपालले क्यानाडामा जारी आइसिसी विश्वकप लिग 2 को तेस्रो खेलमा पनि हार बेहोरेको छ। सोमबार बिहान सम्पन्न खेलमा घरेलु टोली क्यानाडासँग नेपाल 5 विकेटले पराजित भएको हो। 182 रनको लक्ष्य पन्छ्याएको क्यानाडाले 42 ओभरमा 5 विकेट गुमाएर 186 रन बनाउँदै लक्ष्य पूरा गरेको थियो। नभिनीत धालिवाल र प्रगत सिंहको अर्धशतकको मद्दतमा क्यानाडाले सहज जित निकालेको हो। ओपनर ओरान जोन्सन खाता नखोल्दै आउट भएका थिए। त्यसपछि अर्का ओपनर धालिवाल र प्रगतले दोस्रो विकेटका लागि 122 रनको साझेदारी गर्दै जितको आधार तय गरेका थिए। धालिवालले टोलीका लागि सर्वाधिक 87 रन बनाएका थिए। 113 बल खेल्दै उनले 8 चौका र 4 छक्का प्रहार गरेका थिए। प्रगतले 83 बलमा 7 चौका र 2 छक्काको मद्दतमा 64 रन बनाएका थिए। हर्ष ठाकुरले 13 रन जोडेका थिए। निकोलस कीर्तनले not out 11 run बनाएका थिए। नेपालका लागि सन्दीप लामिछानेले 2 तथा करण केसी, गुलसन झा र ललित नारायण राजवंशीले एक एक विकेट लिएका थिए। किङ सिटीमा त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 46.1 ओभरमा अल आउट हुँदै 181 रन मात्र बनाउन सकेको थियो। नेपाली टोलीका 6 जना ब्याट्सम्यान सुपर फ्लप साबित भएका थिए। नेपाली टोलीका लागि सन्दीप लामिछानेले 48 बलमा सर्वाधिक 49 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। सन्दीपले 5 चौका र 1 छक्का प्रहार गरेका थिए। सन्दीपको यो ओडिआई करियरमा उत्कृष्ट ब्याटिङ प्रदर्शन हो। यसअघि सन्दीपले सन् 2023मा पिएनजीसँग 50 बलमा not out 35 run बनाएका थिए। यस्तै नेपालका लागि गुलसन झाले 56 बलमा 34 रन बनाएका थिए। सातौं विकेटका लागि आरिफ शेखसँग मिलेर गुलसनले 34 रनको साझेदारी गरेका थिए। आरिफले 33 बलमा 10 रन मात्र बनाएका थिए। आठौं विकेटका लागि सन्दीपले सोमपाल कामीसँग 55 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। सोमपाल 48 बलमा 21 रन बनाउँदै सादबिन जाफरको बलमा आउट भएका थिए। ओपनर अर्जुन साउदले 10 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यान सुपर फ्लप साबित भए। करण केसी र सन्दीप लामिछानेले नवौं विकेटका लागि 39 रनको साझेदारी गरेका थिए। करणले 28 बलमा 24 रन बनाएका थिए। क्यानाडाका लागि कलिम सानाले 3, हर्ष ठाकुरले 2 तथा सादबिन जाफर, डिलोन हेगिगर र प्रवीण कुमारले समान एक एक विकेट लिएका थिए। पछिल्लो समय नेपाली ब्याट्सम्यानहरू सुपर फ्लप साबित भएका छन्। मोन्टी देसाईको मुख्य प्रशिक्षणमा रहेको नेपाली टोलीको पछिल्लो समय ब्याटिङ लाइन खस्कदो अवस्थामा पुगेको छ। यस्तोमा नेपाली टोलीले क्यानाडा सिरिजमा लगातार तेस्रो हार बेहोर्नुलाई तपाईँले कसरी लिनु भएको छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।